अबको बाटोका साथमा।
त्रिशक्ति सिमेन्ट, असाधारण शक्ति, सुरक्षित भविष्य।
एक्नेज पिम्पल्स हैन, माया मात्र।
उपकार स्टेम जिरा मसिनो चामल, a quality product of Shiv Shikhar Krishi Sahakari Sanstha Limited.
Real Burst Apple, light and refreshing.
Shrikhand साबुनले जीवन रङ्गीन बनाउँछ।
दशैं तिहार मनाऊ एलजी सँगसँगै। यो दशैं तिहारमा एलजी का सामानहरू घर भित्र्याउनुहोस् र आफ्नो लाइफस्टाइललाई अपग्रेड गर्नुहोस्।
त्रिशक्ति सिमेन्ट, असाधारण शक्ति, सुरक्षित भविष्य।
दर्शकबिन नमस्कार। दैनिक विशेष श्रृङ्खला कार्यक्रम अबको बाटोमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। अबको बाटोको आजको श्रृङ्खलामा पनि हामी संविधान जारी भए पछाडि राजनीतिज्ञहरूले र सबैले भन्ने गरेको विषय अबको मुद्दा भनेको आर्थिक समृद्धि, विकास र गरिबी निवारणको हो। तर पनि राजनीतिक विषयमै मूलत देश अल्मलिन अब सप्त छ। संविधान संशोधनको प्रक्रिया होस् अथवा राज्य पुनर्संरचना अन्तर्गत स्थानीय तहको पुनर्संरचना, संघीयताको प्रादेशिक सीमाङ्कन र नामाङ्कनको निर्धारण पनि अहिलेसम्म टुङ्गो लाग्न सकेको छैन। त्यसबाहेक तीनवटा निर्वाचन गर्नुपर्ने समय अवधि पनि अब करिब 14 महिना मात्रै बाँकी रहेको छ। यद्यपि हामी आजको श्रृङ्खलामा संविधान जारी पछिको अवस्थामा आर्थिक समृद्धि र गरिबी निवारणमा हामीले के कस्ता पहल गर्यौं, गरिरहेका छौँ अथवा गर्नुपर्दछ, यही विषयमा केन्द्रित भएर विकेन्द्रीकरण तथा स्थानीय निकायका एकजना विज्ञ, गरिबी निवारण कोषका कार्यकारी निर्देशक नहकुल केसीसँग संवाद गर्दैछौँ। केसीजी, स्वागत छ यहाँलाई।
धन्यवाद टीकारामजी।
हामीले यो जे कुरा पनि नारा जस्तो मात्रै भएको छ, यो आर्थिक समृद्धि चुनावको घोषणापत्रमा राजनीतिज्ञहरूले प्रशस्त उल्लेख गरेका थिए, तर त्यसको गुन्जायस त देखिँदैन।
हजुर,
त्यो राष्ट्रिय गौरवका ठूला ठूला आयोजनाका कुरा हुन् अथवा मसिना मसिना परियोजना,
गुन्जाइस देखिँदैन नभनौँ, यसको सम्भावनाहरू प्रशस्त छ हाम्रो देशमा। खास गरी यदि राजनीतिक स्थायित्व भयो, हाम्रो सङ्क्रमणकाल जति सक्यो हामीले छुट्याउन सक्यौँ भने यसमा हाम्रो आर्थिक व्यवस्थापनका पक्षहरू एकदम बलियो छन्। जस्तो कसरी बलियो छन् भन्दैछु भने हामीसँग सबभन्दा महत्त्वपूर्ण भएको स्रोत जलस्रोत हो। त्यसपछि हाम्रो पर्यटन क्षेत्र, कृषि क्षेत्र र हाम्रो जनशक्ति ह्युमन रिसोर्स, यो चारवटा क्षेत्रलाई हामीले अलिक एकदम व्यवस्थित गर्न सक्यौँ र हाम्रो दीर्घकालीन रणनीतिको रूपमा अगाडि बढाउन सक्यौँ भने हाम्रो देशमा राजनीतिक स्थायित्व हुन बित्तिकै जलस्रोतको मुख्य एउटा ठुलो हाम्रो अहिले हाम्रो छिमेकी भुटानले गरेको जस्तो विकास हामीले सजिलैसँग गर्न सक्यौँ। यसको लागि हाम्रो दुईटा मित्र राष्ट्रहरू जसलाई हजारौँ उसको मेगा उसको वाटको उनीहरूलाई जल के अरे ऊर्जा आवश्यकता छ, त्यो नै हामी बेचेर धनी हुन सक्ने हो।
ऊर्जा आवश्यक छ। तर प्रश्न के सम्भाव्यता छ छैन भन्दा पनि त्यसतर्फ हाम्रा पाइलाहरू अभिमुख छन् कि छैनन् भन्ने मूल प्रश्न हो नि।
तर त्यो के हो भने त्यो चाहिँ तपाईँले उठाएको सवाल ऊ हो, आवश्यकता के अरे जेन्युन छ। तर मुख्य कुरा के हो भने हामी कसरी जान्छौँ त्यसको लागि राजनीतिक स्थायित्व हो। र अहिले हामीसँग अब राम्रो एउटा आशा लाग्दो के हो भने नयाँ संविधान बनेको छ, यसको कार्यान्वयन पक्षमा हामी यदि समयमै जान सक्यौँ भने र यदि तपाईँले हाम्रो विगतको 12-15 वर्षको हाम्रो ट्रेन्ड हेर्नुभयो भने नेपालमा यत्रो जनयुद्ध, तपाईँको राजनीतिक सङ्क्रमणकाल हुँदाहुँदै पनि हाम्रो गरिबीको रेखाहरू अथवा गरिबीको अवस्था चाहिँ सुधार भएको छ। यो के हो भने एउटा त वैदेशिक के अरे हाम्रो रिमिट्यान्सले भएको होला, अर्को चाहिँ हामीले गरेका विभिन्न प्रयासहरूले गर्दाखेरि यो आर्थिक पक्षमा नेपालीहरूको अवस्था राम्रो भएको छ। के यो ग्लोबल ट्रेन्डमा के देखिन्छ भने हामी जो अल्पविकसित राष्ट्र थियौँ एलडिसीबाट हामी ग्रेजुएट हुँदैछौँ। विश्व ब्याङ्क आइएमएफहरूले पनि यो कुरालाई स्वीकारेको छ र उनीहरूले हामीलाई नेपाल चाहिँ एलडिसी ग्रेजुएट कन्ट्री भन्छ। त्यो भनेको समग्र रूपमा देशको आर्थिक वृद्धि दर राम्रो हुनु, शिक्षाको स्तर राम्रो हुनु, महिलाहरूको साक्षरता प्रतिशत राम्रो हुनु र समग्रमा यो हाम्रो गरिबीका प्रयासहरू चाहिँ सकारात्मक दिशामा जानु र स्वास्थ्यको अवस्थाहरू।
तपाईँले भने जस्तो त्यो तथ्याङ्कले त देखाउँछ, किनभने आजभन्दा 10 वर्ष अगाडिसम्म नेपाल गरिबीको रेखा मुनि रहेका जनसङ्ख्या 38% थियो भने आजका दिनमा राष्ट्रिय योजना आयोगको तथ्याङ्क अनुसार त्यो 23.8% छ र अब त्रिवर्षीय योजनाले यसलाई 17%मा झार्ने प्रक्षेपण गरेको छ।
हजुर, 8 23.8 हो, 17मा जाने छ। हजुर,
तर यो तथ्याङ्क मात्रै हो कि त्यो यथार्थ पनि हो?
यस्तो तथ्याङ्क त्यसै आउँदैन। तथ्याङ्क के अरे 1% 2% तलमाथि होला। तथ्याङ्कका धेरै कुराहरू आउने आधार हुन्छन्, जुन आधारहरू हामीले सहस्राब्दी लक्ष्यको कुरा गऱ्यौँ योभन्दा अगाडि र अहिले यो दिगो विकासका लक्ष्यको कुरा गर्दा त्यसमा हामीले नेपालले यो युएनले गरेको प्रक्षेपण अनुसार पनि हामीले त्यो टार्गेटहरू मिट गरेका छौँ। र हाम्रो आफ्नै प्रयासहरू हेर्नुभयो भने पनि नेपालमा तपाईँले गाउँमा जानु साधारण कुरा हेर्दाखेरि हिजो गाउँमा एउटा पनि फ्रेस हाउस हुँदैन थियो अथवा मासु मान्छेले दसैँ, माघे सङ्क्रान्ति अथवा साउने सङ्क्रान्ति पर्खिनु पर्थ्यो भने अहिले कमसेकम हप्तामा एक दिन भए पनि किन लोकल कुखुराकै किन नहोस् मासु खाने अवस्थामा छन् मान्छेहरू। त्यो भनेको मान्छेहरूको जीवनस्तर सुधार भएको हो। त्यसै गरी मान्छेहरू अहिले चाहिँ छोरीहरूलाई स्कुल पढ्न पठाउँछ, समयमा खोप लिएको छ, नजिकको स्वास्थ्य चौकीहरूबाट सेवा सुविधा लिएको छ। त्यसले गर्दाखेरि यो हाम्रो प्रजनन स्वास्थ्यहरूमा सुधार आएको छ र बच्चाहरूको कुपोषणमा सुधार आएको छ, जसले गर्दा दीर्घकालीन रूपमा हाम्रो मानवीय स्रोत जो ह्युमन डेभलपमेन्ट इन्डेक्स हो त्यसलाई चाहिँ सकारात्मक प्रभाव पारेको छ। अर्को यो बहुदल आएपछिको हाम्रो राम्रो पक्ष के हो भने ठुलो कुरा शिक्षाको अवस्थामा सुधार आएको छ। मुख्य कुरा शिक्षा हो, गरिबीका अथवा आर्थिक पक्षका कुराहरूलाई, जहाँ अहिले हाम्रो 76% जुन के अरे हाम्रो साक्षरता रेट पुग्यो, यो चाहिँ निकै सराहनीय रेट हो र तथ्याङ्क हो। त्यसले गर्दाखेरि हामी आर्थिक पक्षमा हामी गइरहेका छौँ भन्ने मलाई लाग्दछ। र रह्यो जहाँसम्म यो के अरे मुख्य कुरा राजनीतिक सङ्क्रमणको कुरा मैले बारम्बार दोहोऱ्याइरहने कुरा के हो भने यो जति सक्यो छिटो नहुँदासम्म सबै चिजको मियो चाहिँ यो राजनीति हो। राजनीतिको कुरा पक्षमा चाहिँ सुधार हुन जरुरी छ।
जस्तो तपाईँले भन्नुभएको विषय सुधारका विषयहरू दुईटा आयामबाट हेर्नुपर्छ। एउटा त मान्छेको क्रय शक्ति बढ्नुका पछाडि राष्ट्रिय योजना आयोगको पछिल्लो तथ्याङ्क र त्योभन्दा अगाडि 2068 को बृहत्तर सर्वेक्षणले देखाउँछ कि नेपालका 64% मानिसहरू वैदेशिक रोजगारीमा छन्।
हो।
त्यति मात्रै होइन, 90% घरका मानिसहरू चाहिँ घरभन्दा बाहिर छन्, सहरमा छन्, रोजगारीका सिलसिलामा अन्यत्र छन्, शिक्षाको व्यापारको सिलसिलामा। त्यो कारणले मान्छेमा उपभोक्तावाद अथवा क्रय शक्ति बढ्नुका कारणले गर्दाखेरि उपभोग्यता र जीवनशैलीमा आएको रूपान्तरण भयो। त्यो खानपानमा देखिएको अथवा शिक्षामा गरिएको लगानी अथवा स्वास्थ्यको पहुँचको कुरा, त्यो एउटा पक्ष भयो। दोस्रो चाहिँ सांसारिक मुद्दा, सहस्राब्दी विकास लक्ष्यका मुद्दा, त्यो मातृ मृत्युदरको कुरा होस्, शिशु मृत्युदरको कुरा होस्, प्रति व्यक्ति आम्दानीको कुरा होस् अथवा व्यक्तिको चाहिँ लाइफ टाइम स्पेन उसको उमेरको कुरा होस्, यी विषय चाहिँ सांसारिक विश्वव्यापी कुरा हो। हाम्रो आफ्नो घरेलु कुरा हेर्ने हो भने नि उत्पादकत्व के छ? कृषिको उत्पादकत्व हेर्नुहोस्, औद्योगिक उत्पादकत्व हेर्नुहोस्, त्यसको जिडिपीमा गर्ने योगदान हेर्नुहोस् अथवा औद्योगिक वातावरणको कुरा गर्नुहोस्, यी त सबै ऋणात्मक छन् नि त। हाम्रो आफ्नो पहलका त सबै ऋणात्मक देखिन्छन् त।
अनि त्यो भएर निराशा लाग्ने कुरा हो, स्वाभाविक देखिन्छ। जस्तो हामीले गर्नुपर्ने राष्ट्रिय ढुकुटीबाट गर्नुपर्ने खर्च अथवा हाम्रो राष्ट्रिय योजनामा बनाइएका योजनाहरूको वार्षिक खर्च गर्न सकिरहेका छैनौँ। जबसम्म हामी राष्ट्रिय ढुकुटीको पैसा खर्च गर्न सक्दैनौँ अथवा हाम्रो कार्यक्रममा खर्च हुँदैन, नहुन बित्तिकै के हुन्छ, रोजगारीमा असर गर्छ। रोजगारीमा असर गर्न बित्तिकै तपाईँको हाम्रो बजेट त परिचालन भएन नि त, गाउँमा पुगेन अथवा सहरमा पुगेन। त्यो नहुन बित्तिकै रोजगारीमा असर गर्यो, शिक्षा स्वास्थ्य सबै कुरामा असर गर्छ। त्यो हिसाबले हाम्रो अब आन्तरिक सुशासनको प्रक्रियाहरूमा सुधार हुनु पर्यो। अनि हाम्रो एउटा ठुलो कुरा मैले देखेको र मैले भोगेको कस्तो लाग्छ भने हाम्रो नियतको कुरा पनि हो कि एटिच्युड, अब यो कसरी यो आजको आजै भोलि सुध्रिने कुरा होइन। जसले पनि अरूलाई गाली गरेको छ अथवा राजनीति गर्ने नेताहरूलाई गाली गरेको छ अथवा म कुनै जिम्मेवारी छ, मैले अर्कोलाई के अरे आफ्नो दोष के अरे उछालेर आफू उम्किन खोज्छु, त्यो होइन। हामीले हाम्रो हाम्रो तहको मात्रै काम गर्न सक्यौँ भने पनि आफ्नो तहको जति सक्छौँ त्यति काम गरौँ न, त्यो हुन बित्तिकै पनि धेरै कुराहरू हाम्रो देशको सकारात्मक पक्षमा जान्छन्। र त्यसरी जाँदाखेरि के भने जुन जुन तहमा छ त्यसले त्यति नै योगदान गर्न सक्यो भने पनि धेरै कुरा गर्न सक्छ। र तपाईँले भने जस्तो केही कुरा ऋणात्मक छन्। अब ऋणात्मक हुनुमा खालि अब राजनीतिक अस्थिरतालाई मात्रै दोष दिएर पुग्दैन। हाम्रो भौगोलिक अवस्था छ, हामी जति गरे पनि जस्तो सुदूरपश्चिमको पहाडहरू अथवा हाम्रो मध्यपश्चिमका पहाडहरूको कुरा एउटा भौगोलिक विकटता छ त्यहाँ। त्यसपछि हाम्रो यो हामीले हेर्ने अथवा हाम्रो जुन सांस्कृतिक पक्ष राम्रो पक्ष छन् धेरै कुराहरू हाम्रो पूर्वीय दर्शन अनुसार, त्यही पनि कति कुरा हाम्रो भाषागत विभेदीकरण, तपाईँको लैङ्गिक विभेदीकरण, तपाईँ त्यसपछि यो जातिगत विभेदीकरणहरूले पनि केही कुरामा पहुँचमा पुगेको छ, के नपुगेको छ। जुन कुरालाई सुधार गर्न अहिले अब नेपाल सरकारले विभिन्न प्रयासहरू गरिरहेको, जस्तो समावेशीकरणका प्रयासहरू, यो भौगोलिक के अरे समावेशीकरणको कुराहरू र स्पेसल अब क्षेत्र विकास कार्यक्रमहरू गर्ने र अब अहिले हामीले सोचेको यो नयाँ संविधानले के अरे इन्भिजन गरेको जुन कुरा छ नि, अब सङ्घीयतामा जाने मोर विकेन्द्रीकरण, डिभोल्युसन अफ पावर, यी कुराहरूले सम्भवतः हाम्रो इकोनोमी अझ बढी चाहिँ छिटो सुधार हुन्छ भन्ने चाहिँ हाम्रो अपेक्षा हो।
प्रश्न चाहिँ यो संरचनामा, अवधारणामा, आकांक्षामा, महत्वाकांक्षाको समस्या होइन क्या। तपाईँले अघि भने जस्तो हाम्रो संस्कारको, हाम्रो एटिच्युडको र सँगसँगै कन्सपिरेसी थ्योरीको के जलस्रोतको कुरा गर्नुभयो नि, जलस्रोतका विषयमा तपाईँले कसरी समृद्धि हासिल गर्ने, त्यसका लागि त तपाईँले जलस्रोतलाई त त्रिदेशीय दुईदेशीय यसलाई व्यापारको विषय बनाउनु पर्ला। त्यो बनाउने बित्तिकै
जस्तो मैले फिलिपिन्समा पढ्दाखेरि यो विषयमा अध्ययन गरेको थिएँ। अरुण सेकेन्ड जब गयो त्यसपछि हामीले एउटा प्रोजेक्ट वर्कमा गऱ्यो। त्यो बेला म पनि अलिकति यङ उसमा रेडिकल थियो, होइन यो अरुण थर्डमा साँच्चीकै धेरै स्पेसिसहरू प्रजातिहरू लोप हुन्छ अनि त्यसपछि हाम्रो इन्भाइरोमेन्ट खतम हुन्छ भनेर जुन खालको एउटा हावा चलाइयो त्यसले त आखिर लङ टर्म त हाम्रो विकासलाई चाहिँ असर गरेछ नि त। हाम्रो जुन नेपालका नदीहरू धेरैजसो नदी त उत्तरबाट दक्षिण अथवा पश्चिमबाट पूर्व भएर बग्ने हुन्। त्यो कुरालाई हामीले कुनै पनि हालतमा तपाईँको न ड्याम बाँध्न सक्ने स्थिति छ न केही गर्न सक्ने छ। अनि कति वर्ष हामीले पानीको राजनीति गर्ने, यस्तो कुरामा हामी ओपन हुनुपर्छ जस्तो लाग्छ। अब त्यो कुरा चाहिँ हामीले म त्यो जलस्रोतको राजनीति उ त होइन, विकृत होइन, होइन
यो विषयमा चाहिँ फेरि होइन कोसँग जोडिन्छ भने केसीजी, यो विषय चाहिँ अरुण तेस्रोकै कुरा त्यति बेला स्थगित हुनुका पछाडि देख्नलाई त यहाँका कम्युनिस्ट राजनीतिज्ञ देखिए, त्यसको लहरो तान्दा पहरो चाहिँ विश्व ब्याङ्क आइएमएफसम्म जोडिएका थिए। धेरै प्रकरण अहिले त्यस्ता छन् नि।
होइन, यो त्यो कुरामा अब यस्तो हो, त्यो ग्लोबल एड इफेक्टिभनेसको कुराहरूमा पनि के हुन्छ भने यो त पोलिटिक्स हो नि, तपाईँको डेभलपमेन्ट पोलिटिक्स त भइरहेको हुन्छ। अब वर्ल्ड ब्याङ्कको आफ्नो इन्भेस्टमेन्टको एरिया हुनसक्छ, भोलि एडिबीले के अरे आफूले इन्भेस्ट गर्ने एरियाहरू हुन्छ। त्यस्तो कुरामा त जहिले पनि स्टेट बलियो भयो भने हाम्रो राज्यले गभर्न गर्ने कुरा हो। फरेन एड आउने कुरा त हाम्रो नेसनल प्रायोरिटी तयार गर्नु पर्यो हामीले। होल हाम्रो देशको के हो त, हामी कहाँ जान्छौँ 20 वर्षमा अथवा आउँदो 50 वर्षमा हामी कहाँ जान्छौँ भन्ने हाम्रो फोरकास्ट हुनु पर्यो। त्यो चाहे विकासको लागि हुनु पर्यो, परराष्ट्र नीति हुनु पर्यो, हाम्रो सुरक्षा नीति हुनु पर्यो, त्यसपछि हाम्रो अर्थनीतिहरूमा यस्तो कुरा 2 वर्ष 4 वर्षको टेम्पोररी प्लानले मात्रै चल्दैन। कमसेकम हाम्रो 20 वर्षको प्लानहरू भयो भने त्यो आधारमा नि हाम्रा अरू सबै निकायहरूले त्यो इनपुटहरू राखेर गयो भने हामी गर्न सक्छौँ, होइन? अब छोटो छोटो कुराहरू गऱ्यौँ 2 वर्ष 3 वर्ष गर्दाखेरि अनि हाम्रो के हुन्छ जम्मै अस्थायी खालको अस्थायी प्रकृतिका हुन्छन्।
अहिले ठ्याक्कै बुदागत रूपमा भन्दा राजनैतिक रूपमा त हामी एकदमै कम्युनिस्ट शब्द जार्गनमा भन्दा प्रगतिशीलताको पनि पराकाष्ठमा, अग्रगमनको पनि उच्च ऊर्ध्वगमनमा छौँ। त्यसले पनि समस्या ल्यायो कि यो मान्छेमा भएको नैराश्यता
होइन, यसलाई अब मैले काङ्ग्रेस कम्युनिस्ट भन्दा पनि मैले के भने सिम्पल सामान्य के हो भने हामी आर्थिक सशक्तिकरणमा छैनौँ, सामाजिक सशक्तिकरणमा अलिक बढी नै भयो कि भन्ने लाग्छ। जस्तो जसले पनि राइटको कुरा मात्रै गर्छ, के अरे यो राजनीतिक भाषामा अधिकार र कर्तव्य हो, राइट एन्ड ड्युटी हो। तपाईँको एउटा कोइनको दुईवटा सिक्का जस्तै तपाईँको आफ्नो ड्युटी चाहिँ कसैले नगर्ने अनि अधिकार चाहिँ हुने, महिला अधिकार हुनु पर्यो, दलितको अधिकार हुनु पर्यो, क्षेत्रीको अधिकार हुनु पर्यो, जनजातिको अधिकार हुनु पर्यो, बाहुनको अधिकार हुनु पर्यो। हामी खालि अधिकारको कुरा मात्रै गऱ्यौँ अनि तर हाम्रो कर्तव्य पनि त होला नि, मैले कुनै अधिकार खोज्छु भने मेरो ड्युटी पनि त छ नि, मैले त्यो कमसेकम अनि हो।
त्यो आफै जागृत भएको प्रश्न होइन नि त केसीजी, यो प्रश्न त दुईटा निकायले जागृत गराउन् कि
अनि त्यसले गर्दाखेरि के भने सामाजिक सशक्तिकरण चाहिँ भएको स्वाभाविक हो, राम्रो पनि हो, तर यसलाई के हो भने कति गर्ने। अब सामाजिक सशक्तिकरण त चाहिने भन्दा बढी भयो कि नेपालमा, होइन? अब हामी वडा त बस्ती तहमा पनि
त्यो फेरि त्यो आफै स्वतःस्फूर्त रूपमा इन्लाइटमेन्ट भएर त्यो चेतना जागृत भयो होइन नि त मान्छेमा।
होइन, बस्ती तहमा पनि हामी यो के अरे पार्टी पोलिटिक्स पुग्यो, त्यो त अलिक बढी भयो कि भन्छु म। किनभने जस्तो भारतमै हेऱ्यो भने ग्राम पञ्चायत लेभलमा कुनै पनि पार्टीगत रूपमा उम्मेदवार उठ्दैनन्। यहाँ हाम्रो त तपाईँको ग्राम होइन, वडामा खानेपानीको उपभोक्ता समितिको चुनाव अथवा वन उपभोक्ता समितिमा पार्टीगत रूपमा मान्छे लड्छ। अहिले नागरिक वडा मञ्च भनेर बनाइरहेको छ, त्यो नागरिक वडा मञ्च धेरै जसो तपाईँको पार्टीगत रूपमा आउँछ अनि सबै भन्छ।
सबै शान्ति समिति भनौँ, जे जे जुन नामका भए पनि त्यहाँ
त्यसले गर्दाखेरि के हो भने यो अलिक बढी राजनीतिकरण भयो। यसलाई चाहिँ तपाईँ के भन्नु, यो फेरि कुरा कसरी आउँछ, आर्थिक पक्ष भयो भने तपाईँसँग पेसा केही छैन, व्यापार केही छैन, उद्योग केही छैन, अनि नभएपछि मान्छेले गफ गर्ने प्लेटफर्म त चाहिएको छ, त्यो एउटा फोरम भेटाएको छ, त्यहाँ गएर गफ गर्छ।
चेतनाभन्दा उत्तेजना, विवेकभन्दा आवेग बढी बनाउनुका पछाडि एउटा त अधिराजनीतिकरण र अर्को चाहिँ यो अन्तर्राष्ट्रिय गैर सरकारी संस्था र गैर सरकारी संस्थाको खेती, यी दुईटाले गर्दाखेरि अधिक राजनीतिकरण राजनीतिज्ञले गराए, अधि सामाजिकरण, अधि आकांक्षीपन चाहिँ त्यो एनजिओहरूले गराए।
होइन, अब खै अब एनजिओ र अब अन्तर्राष्ट्रिय सरकारी संस्थाको बारेमा मैले ठ्याक्कै भन्नु, तर उनीहरूको के भने मुख्य रोल सामाजिक सशक्तिकरण हो, जुन कुरा नेपालमा एडभोकेसीको नाममा भएको छ, अनि सामाजिक सशक्तिकरणको नाममा भएको छ।
सशक्तिकरण हो कि उत्तेजना हो कि विभक्तिकरण हो कि
र डरलाग्दो के हो भने त्यसलाई चाहिँ तपाईँको अलिक बढी यो जनजातिकरणको नाममा, त्यसपछि तपाईँको त्यसलाई पार्टीगत रूपमा जुन कुरा एक्ज्याक्टली साम्प्रदायिकरणमा जाँदाखेरि हामीलाई डरलाग्दो छ, हाम्रो त्यो सोसल हार्मोनी हो नि, जुन सामाजिक हामी एउटा कोसिभनेसमा बस्ने हाम्रो कल्चरल दाजुभाइ अथवा थारू मधेसी सबै हामी एउटा उसमा बस्ने, त्यसमा के भयो भने त बाहुन त छेत्री त यो एकदम डरलाग्दो।
साम्प्रदायिकरण भने पनि हुन्छ।
हामी कतै हामी चाहिँ अफगानिस्तानको मोडेलमा कतै जाँदै पो छौँ कि पस्तुन र तपाईँको ऊ के अरे हजारा, त्यस्तो खालको डरलाग्दो उसमा गयौँ भने यसले के हुन्छ, दीर्घकालीन रूपमा हाम्रो सामाजिक संरचना खलबलिन्छ र सामाजिक संरचना खलबलिनु भनेको यसले चाहिँ कहीँ न कहीँ गएर हाम्रो चाहिँ शान्ति सुरक्षा अमन चयनमा चाहिँ यसले असर पार्न सक्छ। त्यो भएले हामी अहिले सबैले गर्नुपर्ने र हामी सबैले एउटा ओहदामा बसेका मान्छेहरूले एउटा प्रयास गर्नुपर्ने कुरा के हो भने सामाजिक संरचना नभत्काइकन विकासका प्रयासहरूमा कुनै पनि राजनीति नगरिकन अगाडि बढौँ। र जहाँ कि खानेपानी त तपाईँ काङ्ग्रेस हुनुहोस् अथवा कम्युनिस्ट हुनुहोस् अथवा तपाईँको माओवादी हुनुहोस्, सबैलाई चाहियो नि। साना गाउँमा जाने बत्ती त सबै पार्टीका मान्छेलाई चाहियो र के अरे सिँचाइको योजना सबैलाई चाहियो भने त्यस्तो कुरामा किन राजनीति गर्नु परेछ? त्यस्तो कुराहरूमा अलिकति हामीले तपाईँले भने जस्तो अलिक बढी के अरे उत्तेजितीकरण कसैले पनि गर्नु हुँदैन भन्ने चाहिँ मलाई लाग्छ।
तपाईँको आफ्नो विज्ञताको क्षेत्र स्थानीय निकाय पनि हो, तपाईँ कार्यरत संस्थालाई सबभन्दा ठुलो आवश्यक पर्ने अभय पनि स्थानीय तह नै हो।
हो हो।
तर स्थानीय तह नहुँदा गरिबी निवारण कोषले अथवा गरिबी निवारणको कामलाई कति असर गर्ने रहेछ?
स्थानीय निकाय नहुँदा गरिबी निवारण कोष अथवा हाम्रो जस्तो प्रयासहरूलाई एउटा कस्तो असर पर्दो रहेछ भने एउटा त हामीले गरिरहेका काम र हामीले कोषले आफैले राम्रो भनौँला, तर त्यसको अनुगमन हुनुपर्छ, निरीक्षण हुनुपर्छ। त्यो कुरा चाहिँ के अरे कमी छ। स्थानीय निकाय नहुँदाखेरि खालि गाउँमा सचिव बस्ने अथवा सेवा केन्द्रहरूमा त्यो कार्यालयको भेटनरीको अथवा उसको एक्सटेन्सन वर्कर हुन्छ, उहाँहरूले त्यो अनुगमन गर्न सक्दैन। त्यो अनुगमन भन्दा पनि पहिला के भने मुख्य कुरा योजना तर्जुमा प्रक्रिया हो। हुन त अहिले हाम्रो 14औं के अरे 14 स्टेप्स प्लानिङ भनेर एकदम उसमा छ प्रचारमा, के अरे 14औं तहको हाम्रो स्टेपहरू छ त्यो प्लानिङ प्रोसेस। तर त्यो के छ भने त्यो नाम मात्रैको छ। आउनुपर्ने बस्ती स्तर, वडा स्तर, त्यसपछि गाविस अनि इलाका, इलाकाबाट तपाईँको जिल्लाका विभिन्न उपसमितिहरू हुँदै जिल्ला परिषदबाट अनुमोदन भएर मन्त्रालय राष्ट्रिय योजनासम्म आउनु पर्यो। त्यो प्रक्रियामा हामी कहाँ चुक्दो रहेछौँ भने स्थानीय निकाय नभएपछि त्यो हामीले गर्ने योजनाहरू चाहिँ त्यो वडा तहमै हामी मेन स्ट्रिममै हुँदैनौँ। योजना तर्जुमा प्रक्रियामा चुकेपछि योजनाको होल प्रक्रियामा रिसोर्समा दोहोरोपना पर्ने भयो। त्यही समुदायको मान्छेले हामीसँग पनि रिसोर्स लिएको छ, अर्को हामी जस्तै अर्को कार्यक्रम लक्ष्य क्षेत्र विकास कार्यक्रम अथवा गरिबसँग विशेष कार्यक्रमसँग पनि स्रोत लिइरहेको छ। त्यो हुँदाखेरि किन कार्यक्रममा दोहोरोपना भयो, अनुगमनको पक्ष कमजोर भयो, योजना तर्जुमा चुक्यो, त्यसले गर्दा अनि जानुपर्ने स्रोत चाहिँ लक्षित वर्गमा नपुगेर कतै अर्कोतिर जाने हो कि भन्ने छ। त्यसले गर्दा स्थानीय निकायको एकदम जरुरी छ। र अहिले गरिब निवारण कोषले के गर्यो भने यो महसुस गरेर हामीले स्थानीय निकाय नहुँदा पनि अहिलेलाई एउटा वैकल्पिक व्यवस्था के गरिएका छौँ भने स्थानीय निकायको सभापति अथवा अहिले नहुँदासम्म स्थानीय विकास अधिकारीको संयोजकत्वमा रहने गरी विभिन्न विषयगत कार्यालयहरू र स्थानीय के अरे गैसको प्रतिनिधि र सामुदायिक संस्थाको प्रतिनिधि रहने गरी एउटा गरिबी निवारण कोष जिल्ला समन्वय समिति बनाएका छौँ। र त्यो जिल्ला समन्वय समितिको रोल के हो भने मुख्य समन्वय र अनुगमन गरेर त्यो स्रोतहरूलाई अलिक व्यवस्थित रूपमा समुदायमा पुगोस् र स्रोतमा दोहोरोपना नहोस् र उनीहरू योजना तर्जुमा प्रक्रियामा आबद्धता हुन् भन्ने खाले मेजर एउटा हामीले गरेको उपलब्धि यो विगत एक वर्षको एउटा त्यो हो, जसले गर्दा के भने जिल्लामा समूहमा गएको स्रोतहरू एकदम नजिकबाट अनुगमन हुँदो रहेछ, उनीहरू कमसेकम आएर भन्ने घचघच्याउने ठाउँ चाहिँ भएको छ। त्यो अवस्था चाहिँ छ अहिलेको।
अब अघि हामीले चर्चा गरेको विषय नि त्यो इन्टरनेसनल अर्गनाइजेसनहरूको पेनिट्रेसन र विभिन्न समूहहरूलाई उद्वेलित गराउने कुरा त काहीँ न काहीँ यो गरिबी निवारण कोषका कार्यक्रमको पनि त्यो फ्रेमवर्क र यसको लक्षित समूह पनि त्यस्तै छ। यसको फन्ड विश्व ब्याङ्कको हो र यसले लक्षित गरेको समुदाय चाहिँ जेन्डरलाई, त्यसै गरी एथनिसिटीलाई, कास्टलाई, लोकेसनलाई भनेपछि यहाँ पनि त्यो गरिबी भन्ने कुरालाई केन्द्रमा नराखेर त्यो अरू विषय चाहिँ आयो कि
यसो हामी चाहिँ ल तपाईँले अरूलाई जस्तो हामीलाई गरिब निवारण कोषलाई चाहिँ आइएनजिओसँग तुलना गर्न मिल्दैन। हामी गरिब निवारण होइन, म तपाईँको कुरा गरिब निवारण कोषमा हामी स्थानीय गरिब निवारण कोष ऐनद्वारा स्थापित संस्था हो।
होइन? मैले तपाईँहरूकै डकुमेन्टेसन पढेर मैले बनाएँ।
नेपालको संसदले यो ऐन बनाएको हो र त्यो अनुसार नेपाल सरकारको सम्माननीय प्रधानमन्त्रीजीले अध्यक्षता गर्ने समिति हो। यो के हो भने यो ऐन सकारात्मक विभेदमा आधारित छ। नेपालका विभिन्न ऐनहरू छन्, श्रम ऐन छ, स्थानीय स्वायत्त शासन ऐन छ, हाम्रो मुलुकी ऐन छ, थुप्रै ऐनहरू छन्। त्यो ऐन जस्तै यो गरिब निवारण कोष ऐन चाहिँ सकारात्मक विभेदमा छ। केमा छ भने हामीले खाना नपुग्ने जुन व्यक्तिहरू छन् 9 महिनाभन्दा तल, त्यस्तो खाना नपुग्ने व्यक्तिहरूलाई कसै न कसैले राज्यले त पुर्याउनु पर्छ नि, हाम्रो मौलिक के अरे अधिकारभित्र पर्छ मान्छे नो हङ्गर भनेर। त्यो भित्र राज्यको उपस्थितिमा हामीले सहयोग गर्ने हिसाबले तपाईँले भन्नुभयो जस्तै विपन्न वर्ग, दलित, जनजाति, चेपाङ, मुक्त कमैयाहरू, मुसहर र कर्णालीका विपन्न वर्गलाई
निरपेक्ष विपन्न भन्ने छैन, विपन्नता भित्रका पनि सकारात्मक विभेदलाई खोज्ने भन्ने
त्यो वर्गमा हामी गएका छौँ। त्यो वर्गमा जानुलाई मैले
गएका छौँ भन्दा पनि जानुपर्ने बाध्यता हो।
होइन बाध्यता नभनौँ, हामीले गर्नुपर्छ, त्यो हाम्रो राज्यको दायित्व हो। राज्यको दायित्व भएकोले, किन राज्य भनेपछि तपाईँले कोही धनीलाई मात्रै हेर्ने अथवा कोही उच्च जसको पहुँच पुग्छ त्यसलाई मात्रै होइन। गरिब निवारण कोषको काम के हो भने जसको आवाज पुगिरहेको छैन त्यस कहाँ हामी पुग्ने हो। त्यसले गर्दाखेरि हाम्रो त्यो दायित्व हो, हाम्रो त्यो कामभित्र पर्छ र हामीले त्यसलाई सकारात्मक रूपमा हामीले गरेको कामलाई पोजिटिभ रूपमा लिएका छौँ।
होइन, मैले अझ जोड्न खोजे, निरपेक्ष गरिबी हुनुपर्ने थियो होला।
हजुर,
अब ऐनकै त्यो एउटा बाध्यता भनौँ अथवा त्यो संरचना भनौँ, हाम्रो देशको सकारात्मक विभेदको नीति पनि भनौँ, प्रकारान्तरले त्यसले तपाईँले जेन्डर पर्सपेक्टिभ अथवा इथनिसिटी कास्टलाई मात्रै हेर्नुभयो भने त
हो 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 होइन, त्यसरी मात्रै होइन, हामीले खास गरी अब्सोल्युट पोभर्टी र रिलेटिभ पोभर्टी भन्छ अङ्ग्रेजीमा, भनौँ न के निरपेक्ष र सापेक्ष भनेर। अनि हामीले के भन्छ अब गरिबी चाहिँ रिलेटिभ पनि हो, किनभने मान्छे म अलिकति पहिला राम्रो भएँ भने अलिक राम्रो स्कुलमा पढाउन खोज्छु मेरो छोराछोरीलाई, त्योभन्दा माथि भयो भने काठमाडौँ पठाउन सक्ला, अथवा तपाईँको सामान्य साइकल चढ्ने मान्छेले मोटरसाइकल खोज्छ, मोटरसाइकलबाट कार खोज्ला, त्यो अर्को कुरा भयो। एउटा चाहिँ किन अब्सोल्युट पोभर्टी, मान्छेलाई खानै पुगेको छैन, स्वास्थ्य सुविधा पुगेको छैन, तपाईँको के अरे अपाङ्गता छ भने त्यसमा त कहीँ न कहीँ राज्यको दायित्वभित्र पऱ्यो नि गर्ने। अब हो, गरिबी निवारण कोषले चाहिँ हामी अब्सोल्युट पोभर्टीलाई फोकस गरिरहेको हो हामीले। अनि त्यसले गर्दाखेरि हाम्रो के अरे लक्षित समुदाय, लक्षित वर्गहरू भनेको खाद्य सुरक्षाको हिसाबले त्योभन्दा तल, कमसेकम रूप यो छानाहरू खरको छाना भएको, टिभी प्रयोग गर्ने भयो ब्ल्याक एन्ड व्हाइट टिभी प्रयोग गर्ने, सामान्य एफएम रेडियो सुन्न सक्ने अथवा भुइँहरू के अरे माटोको भएको त्यस्तो खालका घरधुरीहरू भएका वर्ग र खाद्यान्न सुरक्षा त्योभित्र
र त्यो भित्र, तर त्यतिभित्र पनि त्यही निश्चित अमुक जाति अमुक।
नै होइन, हामी सबैमा जान्छौँ, तर त्योभित्र अनि तपाईँले भने जस्तै पार्टिकुलरली जस्तो निश्चित जाति मुसहरमा, चेपाङमा अथवा मुक्त कमैयामा हाम्रो बढी फोकस हो।
अब यो स्थानीय तहको रस्साकसी त निकै लामो छ। सुरुमा स्थानीय तह पुनर्संरचना आयोगले 565 भनौँ, त्यस पछाडि इलाकालाई गर्ने भनेर 927वटा गर्ने भनियो, त्यस पछाडि अहिले नयाँ प्रस्ताव दुइटैलाई मिसाएर 742 भन्ने आछ।
झन्डै 900।
यो टुङ्गेला नटुङ्गेला यो राजनैतिक पाटो, त्यता नजाउँ, तर जति टुङ्गिए पनि अब सम्भवतः 700-800मा टुङ्गेला, त्यसले त्यो स्थानीय निकायको अथवा स्थानीय तहको चुनाव हुने सम्भावना चाहिँ कति देख्नुहुन्छ 2074 माघ 7 भित्रमा?
यो प्रश्न मलाई भन्दा पनि राजनीतिक पार्टीहरूलाई गर्दाखेरि हो, तर हामीले एउटा यो देशको सचेत नागरिकको हैसियतले मैले के भन्छु, 17 वर्ष भयो चुनाव नभएको।
उनीहरूलाई त दैनन्दिन जहिले सोधिरहेको विषय हो नि।
जुन बेला म यो एसएनबीको कर्णालीका लागि डिस्ट्रिक्ट पार्टनरसिप प्रोग्राम भन्नेमा काम गर्थेँ, त्यो बेलामा यो स्थानीय 19 वर्ष भयो।
54मा भएको, अहिले 19 पुग्यो।
त्यो बेलामा हामीले तत्कालीन स्थानीय विकास मन्त्री के अरे हामीले दाङकै मान्छे हुनुहुन्थ्यो, उहाँलाई भने यो भङ्ग नगर्नुहोस्, किनभने स्थानीय निकाय भङ्ग गर्नु के अरे देशको लागि र हामी त्यस बेला भर्खरका यङ प्रोफेसनल थियौँ। उहाँले सुन्नु भएन हाम्रो कुरा र उहाँले भन्नु होइन यो अपोजिट पार्टीको 62 जिल्लामा एमालेको छ, एमाले काम गरिरहेको छन्, त्यो बेला भङ्ग गर्नु। हामीले किन एक वर्ष थप्न सक्ने मान्छे एक वर्ष थपी हेर्नुहोस् न, त्यसपछि के उपाय हुन। यो स्थानीय निकायमा ठुलो ग्याप हुँदा त्यसले के भयो भने माओवादी जनयुद्ध बढ्यो त्यहाँ, किन कसैले न कसैले स्पेस त चाहिन्छ, त्यो खाली हुने बित्तिकै स्पेस लिन्छ। हेर्नुहोस् अहिले वडा मञ्चको नाममा, हाम्रो सामुदायिक संस्थाहरूको नाममा अथवा उपभोक्ता समितिको नाममा गाउँमा त मान्छे लिडरसिप त लिइरहेको छ नि, खाली त छैन। अनि अब यो कुरा चाहिँ के भने हाम्रो स्थानीय निकायको विकासको लागि, राजनीतिक नेतृत्व विकासको लागि, महिलाको सहभागिताको लागि, पिछडिएको क्षेत्रको वर्गको विकासको लागि र हाम्रो प्रजातान्त्रिक मूल्य मान्यताको लागि पनि स्थानीय निकायको अनिवार्य रूपमा चुनाव हुनुपर्छ। चाहे जतिसुकै अप्ठ्यारो अवस्थामा होस्, टाइममा चुनाव हुनुपर्छ। यदि भएन भने हामी के हुन्छ भने जति तपाईँले सुरुमा गर्नु भने आर्थिक समृद्धिको कुरा गर्छौँ, हाम्रो सिस्टमै छैन। किनभने प्रजातन्त्रका मूल्य मान्यताहरू त पिरियडिक इलेक्सन एउटा हो, तपाईँको मुख्य आवधिक चुनावहरू हुनु पर्यो, प्रजातान्त्रिक मूल्य मान्यता त्यो नै नभएपछि अनि हामी के को प्रजातन्त्र गणतन्त्रको कुरा गर्छौँ। त्यो भएर हाम्रो बेसिक मूल्य मान्यता के भने पिरियडिक इलेक्सन हो, त्यो इलेक्सनमा हुनैपर्छ। त्यो नभइकन अरू चाहिँ चोइसै छैन, चाहे त्यो स्थानीय निकायको होस्, अझ म त सल्लाह के पनि दिन सक्छु, दिन्छु हुने प्र्याक्टिकल कति स्थानीय निकाय र प्रादेशिक निकाय सँगसँगै गरे हुन्छ अरू देशको, अथवा तपाईँले 3 पटकलाई गरे
प्राविधिक रूपमा चुनाव गर्न नसकिने र सकिने भन्ने होइन कि प्राविधिक रूपमा इच्छा शक्ति हुने र कसैबाट विरोध नहुने, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा हुने तिनवटा चुनाव पनि गर्न सकिन्छ एकैचोटि।
अब त्यसमा त्यो त अब एकैचोटि गर्न सकिन्छ, किनभने हामीले यति लामो 20 जनाको भोटर लिस्ट भएर हाल्न सक्छौँ भने त्यस्तै हो एउटा होइन, एक दिनको सट्टा 2 दिन होला, तर गर्न सकिन्छ। मुख्य कुरा अब अहिले अलिकति संविधान संशोधनमा जुन अप्ठ्याराहरू छन् त्यो अप्ठ्याराहरूलाई हेरेर त्यसपछि यो हाम्रो मधेसको सबै मूल उहरू सबै चाहिँ स्थानीय निकाय अथवा आउने चुनावहरूमा भाग लिन सक्ने वातावरण चाहिँ हुनुपर्छ। नत्र फेरि एउटा ठुलो समूहले हामी मान्दैनौँ भन्यो भने त्यसको फेरि यसको के भन्छ यो लिजिटिमाइजेसनमा चाहिँ त्यो प्रश्न चाहिँ होइन।
स्वीकार्यता मात्रै होइन, त्यो फगत स्वीकार्यता होइन, यो त झन्डै झन्डै यस्तो विषवृक्ष रोपिएको छ केही दशक यता, त्यसको त्यो आउटलेट देखिन्छ त्यस पछाडि।
अनि त्यो एकदम खतरा त्यो हो तपाईँको। अब यो सायद बढी हुन्छ कि के अरे यो तराईको जुन आन्दोलन सुरु हुँदाखेरि पनि एउटा कुनै अर्को आन्दोलनलाई काउन्टर गर्न सुरु गरिएको थियो सुरुमा, गर्दा गर्दा त्यो बेला सङ्घीयता कुरा भयो। म विकेन्द्रीकरणको यसको हिसाबले सुरुमा त मलाई पनि सङ्घीयता ठिकै कि जस्तो लाग्छ, तर हामीले अहिलेको ट्याक्सेसन सिस्टमलाई सुदृढीकरण गरेर अहिलेको स्थानीय स्वायत्त निकायलाई अझ बढी पावर विकेन्द्रीकरण गरेर यही जिल्लालाई बढी बनाएको भए पनि हुन्थ्यो जस्तो लाग्छ। किनभने हामी जस्तो यति सानो देशमा सङ्घीयतामा जान अब यो ढिलो भइसक्यो, जे होस् अब सङ्घीयतामा त गइसक्यो।
ढिलो भयो कि अब यो यतिकै टर्ला, यो कसको मुद्दा किन आयो भन्ने विषयमा त कहिले प्रश्न गर्नै पाइएन नि त।
अनि किन भनेपछि सङ्घीयता जरुरी हो कि होइन हाम्रो देशको लागि, यो चाहिँ ठुलो क्वेसन कुरा हो। अब जबरजस्ती गर्ने हो भने त जाला, तर अब अहिले हेर्दाखेरि तपाईँको 75 जिल्लामा अझ बढी विकेन्द्रीकरण गरौँ। पहिला सुरुमा गाउँ विकास समितिमा के अरे पहिलो सुरुमा कङ्ग्रेसले सुरु गरे हो 50,000 रुपियाँ पठाउँदाखेरि ठुलो आन्दोलन जस्तो भयो। त्यसपछि एमाले आफ्नो गाउँ आफै बनाऊ भनेर 3 लाख रुपियाँ सुरु गर्दाखेरि होइन गाउँमा भ्रष्टाचार हुन्छ, केही गर्दैन, केही काम हुन्न भन्ने। अहिले सबैभन्दा बढी काम त त्यही भएको छ नि, बाटो त्यही गाउँमा जाने पैसाले भएको छ, खानेपानी त्यसले भएको छ। भनेपछि ठुला ठुला मेगा प्रोजेक्ट गर्नु सट्टा जिल्ला विकास समिति अथवा स्थानीय निकायलाई अझ बढी उयो गरौँ, आर्थिक यो फिजिकल डिसेन्ट्रलाइजेसन गरौँ, पोलिटिकल डिसेन्ट्रलाइजेसन गरौँ र तपाईँको इकोनोमिक त्यो उसको ट्याक्सेसन र रेभेन्यूको अथोरिटी दिउँ। अनि त्यो अथोरिटी दिने बित्तिकै त हाम्रो लोकल गभर्नेन्स त अझ बढी बलियो हुन्छ। त्यसको लागि कन्ट्रोल मेकानिजमको लागि तपाईँको ओभरसाइट गर्ने रेगुलेटरी फ्रेमवर्क त बनाउन सकिन्छ। किनभने स्थानीय स्वायत्त शासन ऐनमा हेर्नुभयो भने त्यति बेला पनि सामान्य प्रधानमन्त्रीज्यूको अध्यक्षतामा अनुगमन गर्न सक्ने र त्यो स्वायत्त निकायलाई चाहिँ के अरे स्वायत्त शासन ऐनले गरेका कामहरू भएन भने अझ बढी रेगुलेट गर्न सक्ने मेकानिजम त्यो कहिले एक दिन पनि बैठक बसेको छैन त्यत्रो वर्षमा, परेन।
त्यो प्राथमिकतामै परेन। र अहिले हेर्दाखेरि त्यो स्थानीय तह पुनर्संरचना आयोगलाई दिएको म्यान्डेट पनि निकै राम्रो छ, दिएका अधिकारहरू गर्न सकिने हो भने, तर त्यो पनि हाम्रो मोडलबाट होइन। न त सङ्घीयता सैद्धान्तिक रूपमा कहाँ खराब हो र, तर त्यसलाई व्यावहारिक रूपमा कुन कन्सपिरेसी थ्योरीले हाम्रो भू राजनीतिमा कुन प्रयोजनबाट आयो भन्ने कुरा थाहा नपाइकन त्यो त अब त जबरजस्ती गऱ्यौँ भनेर भन्नुपर्ने अवस्था छ।
अनि अब मुख्य कुरा इस्यु त्यहाँ के थियो भने सुरुमा समावेशी भएन अथवा तपाईँको पछाडि परेको अथवा पारिएको भौगोलिक उसको वर्गहरूले को राज्यको कुरामा उपस्थिति भएन भन्ने कुराले नै संहिताको चाहिएको हो। सबैलाई पनि राज्यका सबै निकायमा एउटा त टाढाको सरकारको सुविधा नजिक होस्, किन हाम्रो केन्द्रीकृत मेन्टालिटी चाहिँ पञ्चायतमा त्यसै गऱ्यौँ हामीले, अथवा राणा शासनपछि पनि हाम्रो त्यो सबै केन्द्रीकृत योजना तर्जुमा प्रक्रिया थियो। त्यसले गर्दा त्यो बेला अलिक बढी विकेन्द्रीकरण गरेर नागरिकता बनाउनलाई किन तपाईँको जिल्ला सदरमुकाममा आउनु पर्यो? नेपाली नागरिक छ भने त गाविसबाट दिए भयो नि त नागरिकता। तपाईँको कर हामीले मालपोत चाहिँ गाउँ विकास समिति बुझाउनु हो नि, नागरिकता लिनलाई जिल्ला सदरमुकाम किन आउने? त्यसै पासपोर्ट लिनलाई सबै काठमाडौँ किन आउनु पर्ने? किन जिल्ला जिल्लाबाट पासपोर्टहरू दिन नसक्ने? यत्रो इलेक्ट्रोनिक सिस्टम भइसक्यो। तपाईँको के अरे पानीको बिल बुझाउन हामी किन तपाईँको उसमा जानुपर्ने? अनलाइन सिस्टम किन नगर्ने? यो टेक्नोलोजीहरूलाई इनोभेसन गरेर हामीले गभर्मेन्ट विथ पुवर अथवा गभर्मेन्ट चाहिँ तपाईँको के अरे यसलाई सिटिजनसँग क्लोजर बनाउन सकेनौँ। त्यसको सट्टा के गर्यो भने सबैलाई पोलिटिकल पावर दिने। अब एउटा राजा फालेर 601 जना राजा, अरू अर्को त्यस्तै भयो भने त कसरी चल्ला र, होइन? किन ठुलो क्वेसन चाहिँ त्यो हो पछिको। तर अब संहितामा जाँदाखेरि एउटा सबैभन्दा ठुलो सुन्दरता के हो भने यसको जनताको नजिकबाट के अरे सरकारको सुविधा पाउन् जनताले भन्ने हो। अब त्यो सबै अब हामीले आशा र कामना त्यही गरौँ कि
सैद्धान्तिक कुरा त त्यो, तर पहिचानका 5, सामर्थ्यका 4, त्यो पनि के के हो के के, एकल जातीय प्रदेश, एक मधेस, एक प्रदेश, त्यहाँभित्र कति खिचडी पाकिरहेको रहेछ त।
त्यो त छ, त्यो छ। अब अहिले हामीले हेर्ने अब सफलताको जस्तो साउथको अफ्रिकाको अथवा इन्डियाको नजिकको कुराहरू हेर्दाखेरि त्यहाँ अब संहितामा गएर
इन्डियालाई पनि कति सफल भन्ने 14 वटाबाट 29 पुग्यो, अब चाँडै कति पुग्छ।
बढ्छ होइन, बढेको छ। तर पनि उनीहरूले गर्दाखेरि जस्तो बिहार जस्तो राज्यहरू अथवा हामी भर्खरै गुजरातमा थियौँ, गुजरातहरू जस्तो उनीहरूले त्यो अवसर पाएपछि धेरै कुरा आफूले गरेर लिडरसिपमा यदि साँच्चै कमिटमेन्ट र will power हुने हो भने गर्न सकिने रहेछ भनेर देखाउने अवसरहरू त छन्। अब अहिले अब सुरुमै नकारात्मक भन्दा अब यसको कार्यान्वयन पक्षलाई पर्ख्यौँ एउटा, र त्यसरी जाँदाखेरि सायद सम्भवतः राम्रो हुन्छ होला। अब संविधानलाई राख्ने, अब यो संहिता राख्ने नराख्ने भन्ने कुरा त अलिक फरक हुन्छ विषय हो।
यो राजनैतिक विषय भयो। अब जाँदा जाँदै आउने दिन अबको बाटो कस्तो देख्नुहुन्छ? राजनैतिक बाटो एकछिन छोडेर सामाजिक, आर्थिक, सांस्कृतिक र समग्र रूपमा विकासको दृष्टिकोणले।
अनि म अहिले चाहिँ देशको भविष्य राम्रो, देशका के अरे हाम्रो प्रशस्तै सम्भावना देखेर म भएको राम्रो जागिरी छोडेर बाहिरबाट आएको हुँ। र त्यो मैले के अहिले पनि दुई चारवटा कुरा, पोलिटिकल स्टेबिलिटी भयो भने हाम्रो देशमा राम्रो छ। हामी एकदम शान्त प्रेमी छौँ, काम गर्न सक्ने मेहनती छौँ, हाम्रो शिक्षाको स्तर माथि छ, पर्यटनको सम्भावना राम्रो छ, कृषिमा हाम्रो सम्भावनाहरू छ र सबैभन्दा महत्त्वपूर्ण हामीसँग युवा त्यो के अरे हाम्रो रिटायरमेन्ट एजको मान्छे होइन, भाइब्रेन्ट पपुलेसन हाम्रो झन्डै 46% छ। त्यो सबभन्दा देशको लागि हो। यी सबै कुराले गर्दाखेरि हाम्रो पक्षहरू सकारात्मक देख्छु म। तर त्यो सबैमा फेरि मैले सुरुमा जोडेको थिएँ, हाम्रो त्यो एकदम कन्सिपिरेसी शङ्का गर्ने, कसैलाई के गर्न लाग्यो भने गर्न नदिने र यो हाम्रो के भन्छ प्रवृत्ति एटिच्युडलाई चाहिँ कसरी हामी पोजिटिभ, यसमा त नैतिक शिक्षा हामीले सानोमा पढ्थ्यौँ, त्यस्तो खालको नैतिक शिक्षा पो चाहिने हो कि भन्ने चाहिँ छ। अब त्यो समग्र रूपमा हेर्दाखेरि नेपालको भविष्य यदि हामी सबै मिलेर गयौँ भने म त अझै पनि पोजिटिभ र आशा लाग्दो देख्छु।
हुन्छ, समय संवादका लागि धन्यवाद यहाँलाई।
हवस्, धन्यवाद तपाईँलाई।
हामीसँग हुनुहुन्थ्यो गरिबी निवारण कोषका कार्यकारी निर्देशक, स्थानीय निकाय विकेन्द्रीकरणका एकजना विज्ञ नहकुल केसी। आजलाई अबको बाटोको श्रृङ्खला यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला न्युज खबर। नमस्कार।